विराटनगरको वीरेन्द्र सभागृह असाधारण तरङ्गमा थियो। मञ्चमा संवैधानिक विज्ञ, पंक्तिमा मुलुकका 200 बढी पालिकाका उपप्रमुख तथा उपाध्यक्षहरू र विषय थियो देशकै शासन प्रणालीको मेरुदण्ड बन्न थालेको स्थानीय तहमा उपाध्यक्ष र उपप्रमुखहरूको भूमिका। इतिहासमै विराटनगरमा पहिलो पटक भएको उपप्रमुख तथा उपाध्यक्षहरूको राष्ट्रिय सम्मेलनले नेतृत्व, कानुनी अधिकार, न्यायिक जिम्मेवारी र वित्तीय सङ्घीयताको विमर्शलाई स्पष्ट दिशा दिएको छ।
हैन, लामो समयसम्म ऊ भाडामा बस्यो, उसले भाडा पनि तिरेन। उहाँहरू हामी न्यायिक समितिमा मुद्दा लिएर आउनुहुन्छ, मेरो घर खाली गराइदिनु पर्यो र मेरो भाडा उठाइदिनु पर्यो भनेर। अब कानुनले हामीलाई घर खाली गराउने अधिकार दिएको छ भने भाडा उठाउने अधिकार दिएको छैन। ती कुराहरूलाई चाहिँ सच्याइयोस्, ती कुरालाई चाहिँ त्यो त सँगै जोडिएका मुद्दाहरू हो नि त। हो, त्यस्तै सँगै जोडिएका मुद्दाहरू चाहिँ कानुनमा प्रष्ट व्याख्या नभएको कारणले गर्दाखेरि न्यायिक समितिमा हामीले न्याय निरूपण गर्दाखेरि थुप्रै कठिनाइहरू छ। त्यस्तै गर्दाखेरि अनुगमनका कुराहरू, भौतिक पूर्वाधारको अनुगमन गर्न उपप्रमुखहरू जानुपर्छ। यी उपप्रमुखहरू प्राय कोही पनि त्यो टेक्निकल कुराहरू बुझ्नुहुन्न, तर त्यहाँ भएका सम्पूर्ण कुराहरूको जवाफदेहिता चाहिँ उपप्रमुख हुनुपर्छ हैन। त्यसलाई पनि अलिक प्रश्न पारिदिनु पर्ने अवस्थाहरू रहेछ। त्यस्ता थुप्रै कुराहरू छ जसको विषयमा चाहिँ हामी छलफल गर्यौँ।
2 दिनसम्म चलेको सम्मेलनले उपप्रमुखहरूको भूमिकाको पुनः परिभाषित गर्ने कोसिस गर्यो। 20 बुँदे घोषणापत्र मार्फत कानुनी सुधार, स्रोत साधनको व्यवस्थापन, योजना निर्माणमा सहभागिता र सङ्घ प्रदेशसँगको सम्बन्धको कानुनी आधार स्पष्ट पार्नुपर्ने जस्ता विषयमा सन्देश पनि दियो।
संविधानले नै उपप्रमुखहरूको अधिकारलाई विभेद गरेको छ, ऐन कानुनले उपप्रमुखहरूको अधिकारमा विभेद गरेको छ, जुन विषयमा अब हामीले चर्चा गर्न आवश्यकता हो, जसका कारणले गर्दाखेरि आफ्नो कार्यकाल मात्र होइन, आगामी दिनमा पनि हामीले यो सङ्घीयताको र हामीले अहिलेको तन्त्र र सँगसँगै अहिलेको सङ्घीयतामा स्थानीय सरकार सबैभन्दा नजिकको सरकार हो, नजिकको सरकार सबैभन्दा काम गर्नेमा अग्रपंक्तिमा हुनुपर्छ र त्यसलाई समाधान गर्ने भनेको उपाय कानुनबाट नै सम्बोधन गर्ने हो।
विराटनगर महानगरपालिकाको अगुवाईमा आयोजित सम्मेलनको मूल उद्देश्य स्पष्ट थियो। उपप्रमुख तथा उपाध्यक्षहरूको संवैधानिक र कानुनी भूमिकालाई व्यवहारमा उतार्ने स्पष्ट बाटो रोज्नु। स्थानीय तहको आन्तरिक राजस्व वृद्धि, योजना तर्जुमा, न्यायिक समिति सञ्चालन र सेवा प्रवाह सुधारमा उपप्रमुखहरूको निर्णायक भूमिकाको विषयमा सम्मेलन मार्फत मार्गदर्शन खोजिएको छ।
केही कानुनी जटिलताहरू पनि सिर्जना भएको छ र सङ्घ र प्रदेशले दिएका अधिकारहरू र स्थानीय सरकार सञ्चालन ऐनले तोकेका निर्देशित अधिकारभित्र रहेर विवादहरू निरूपण गर्ने जुन प्रक्रिया छ, त्यो विवादहरू न्यायिक समिति र मेलमिलापकर्ताहरू मार्फत निरूपण गर्दै गर्दाखेरि कतिपयहरू असहजताहरू सिर्जना भएको छ।
विज्ञहरू काशीराज दाहाल, डाक्टर गोपी खनाल र रमेश अधिकारीले न्यायिक समितिको संवैधानिक भूमिका, वित्तीय सङ्घीयताको सुदृढीकरणमा उपप्रमुखहरूको भूमिका, योजना तर्जुमा र अनुगमनमा उपप्रमुख उपाध्यक्षहरूको प्राविधिक र नीतिगत संलग्नताको बारेमा प्रस्ट्याउनु भएको थियो। वक्ताहरूको प्रस्तुतिपछि प्रतिनिधिहरूबीच सघन छलफल गर्दै उपप्रमुखहरूको भूमिका स्पष्ट नभएको, काम गर्ने वातावरण नभएको विषयहरू आएका थिए। उपप्रमुखहरूको समस्याका विषयहरूमा छलफल गर्नका लागि यो सम्मेलन गर्नु परेको विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले बताउनुभयो।
मैले गर्न सक्ने सबै कुरा चाहिँ म तपाईँहरूलाई सपोर्ट गर्ने कुरामा सधैँ तयारै छु भन्ने कुरा राख्न चाहन्छु। र महानगरपालिकाको हाम्रो महानगरपालिका चाहिँ कस्तो छ भन्दा तपाईँहरूले सङ्गठित भएर यो आज जसरी दुई दिन तपाईँले धैर्यतापूर्वक सुनेर आफ्नो कुरा राखेर निष्कर्षमा पुगेर जुन घोषणापत्र जारी गर्नुभएको छ, यो घोषणापत्रले चाहिँ मूर्त रूप दिनुको लागि चाहिँ तपाईँहरू सबैजनाको चाहिँ।
सम्मेलनको समापनमा सार्वजनिक भएको 20 बुँदे घोषणापत्रले स्थानीय तहलाई सशक्त बनाउने र उपप्रमुख उपाध्यक्षहरूको अधिकार प्रयोगलाई सुनिश्चित गर्ने दावी गरिएको छ। मुख्य रूपमा न्यायिक निर्णयको अभिलेखीकरणका लागि प्रदेश स्तरीय सफ्टवेयर र सर्भरको मागदेखि न्यायिक समितिको निर्णय कार्यान्वयन, कानुनी अस्पष्टतालाई कानुन संशोधन गर्ने विषयहरूलाई समेत सम्मेलनले छलफलबाट निष्कर्ष निकालेको विराटनगर महानगरपालिकाका उपप्रमुख शिल्पा निराला कार्कीले जानकारी दिनुभयो।
तहले प्रयोग गर्न पाउने व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन गर्न सङ्घ तथा प्रदेश सरकारमा माग गर्ने। प्रदेश कानुन संशोधन गरी स्थानीय तहलाई ई रिक्सा तथा अटो रिक्साको दर्ता नवीकरण तथा नियमन र व्यवस्थापन गर्ने अधिकार प्रदान गर्न प्रदेश सरकारमा माग गर्ने। तिनै तहका सरकारको कार्य जिम्मेवारी शक्तिकटाको सिद्धान्त बमोजिम स्पष्ट गर्न सङ्घीय सरकारमा माग गर्ने। स्थानीय सरकार सञ्चालन ऐन 2074सँग बाझिएका सङ्घ तथा प्रदेशका कानुनहरूलाई संशोधन गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गर्न सङ्घ र प्रदेश सरकारलाई अनुरोध गर्ने।
घोषणापत्रमा राजनैतिक वकालतको दस्तावेज मात्रै भएन, कार्यकारी संरचनामा उपप्रमुखहरूको सहभागिताको स्पष्ट नीति र दिशा पनि हो। कोशी प्रदेशकै एकमात्र महानगर विराटनगरले यो सम्मेलन आयोजना गरेर केवल स्थानीय तहको नेतृत्व जमातलाई मात्र होइन, सङ्घीय शासन प्रणालीको जडमा रहेका मुद्दालाई बहसको केन्द्रमा ल्यायो। 137 पालिकाको प्रतिनिधित्व बोकेको कोशी प्रदेश, मधेस र बागमतीका उपप्रमुखहरूसँगै अन्य पाँचै प्रदेशबाट आएको सहभागिताले सम्मेलनलाई समावेशी बनाएर राष्ट्रिय ऐक्यबद्धताको सन्देश दिएको छ। विराटनगरमा गुन्जिएको स्वर केवल घोषणापत्रमा मात्र सीमित छैन, यो नेतृत्व भूमिकाको नयाँ व्याख्या पनि हो। जुनसुकै पालिकाको उपप्रमुख या उपाध्यक्ष भए पनि अब उनीहरू केवल दोस्रो वरीयताका पदाधिकारी नभई न्याय, योजना, वित्त र शासनमा निर्णायक हस्ताक्षर हुन् भन्ने सन्देश यो सम्मेलनले प्रष्ट दिएको छ।